कोरोना भाइरसले न त भन्छ पाको, न त भन्छ भर्खरको, न त भन्छ बालबालिका नै।
त्यो समातेको ठाम, समातेको ठाम।
पोखरामै रहेको कास्की सेवा हस्पिटलमा 5 गते उपचारार्थ भर्ना भएकी थिइन्। त्यस पछाडि उनको कोरोना पोजिटिभ आइसके पछाडि उनलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा
र यो सबै दृश्य हेर्दै गर्दाखेरि आखिर मान्छेको जिन्दगी के नै रहेछ र होइन?
अन्तिम सलामी दिँदैछ नेपाली सेनाले। दर्शक महानुभाव, यति बेला अन्तिम संस्कार
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन राजेशसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, बाबु मम्मीलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि सताउनु हुँदैन है। हो दर्शक महानुभाव, आज पनि म अत्यन्तै एउटा दुःखद स्टोरी लिएर प्रस्तुत भएको छु। यति बेला विश्वलाई टाउको दुखाइ बनाएको छ कोरोना भाइरसले। त्योबाट नेपाल पनि अछुतो छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढेर गइरहेको छ, सँगै मृत्युदर पनि बढेर गइरहेको छ। कोरोना भाइरसको सताइलाई हेर्दै गर्दा त आखिर जिन्दगी केही रहेनछ जस्तो लाग्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 11 बस्ने 32 वर्षीय एक महिलाको ज्यान लिएको छ कोरोना भाइरसले। 5 गते पोखराको सेवा हस्पिटलमा उनी उपचार गर्न गएकी थिइन्। त्यस पछाडि उनको PCR test गरियो। PCR test गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। त्यस पछाडि 7 गते पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको आइसोलेसनमा लगियो। तर आज हामी माझ रहिनन् उनी। हामी सबैलाई छोडेर यो संसारबाट बिदा लिँदै गर्दाखेरि उनका परिवारजन आफन्त शोकमा छन्। आखिर जिन्दगी हो, मान्छेको जिन्दगी हो। शोकमा डुबिरहेको परिवार। भनिन्छ नि, जिउँदाको जन्ती भन्दछन् मान्छे, मर्दाको मलमी। हो दर्शक महानुभाव, नेपाली संस्कार अनुसार जिउँदामा जन्ती र मर्दामा मलामी हामी जान्छौँ नि, तर कोरोना भाइरसले हामीलाई बाधक बनाइदिएको छ। अहिले आफ्नो ज्यानको पनि प्रवाह नगरिकन कोरोना भाइरस विरुद्ध लड्ने जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, पिपी लगाउनुहोला र बिरामीलाई राम्रोसँग केयर गरिदिनुहोला। सँगसँगै सुरक्षाकर्मी र जति पनि संयन्त्र छ नि अहिले कोरोना भाइरस विरुद्धमा लडिरहेको, सबैले आत्मबल उच्च बनाऊँ र कोरोना भाइरस विरुद्ध लडिराखौँ। दर्शक महानुभाव, तपाईँ पनि बजार खुल्यो वा लकडाउन छैन भनेर बाहिर लखर लखर नहिँड्नुहोला बिना काममा, किनभने कोरोना भाइरसले न त बालक भनेको छ, न त वृद्ध भनेको छ, न त युवा भनेको छ। आज पोखरा महानगरपालिका वार्ड नम्बर 11 निवासी वर्ष 32 की महिला जो लाउँ लाउँ खाउँ खाउँको उमेर हो, यद्यपि कोरोनाले उनलाई छोडेन।
दर्शक महानुभाव, पोखरामा आज कोरोना भाइरसको कारणले गर्दाखेरि 32 वर्षीय महिलाको ज्यान गयो। त्यसको शव व्यवस्थापन गर्नको निम्ति नेपाली सेना र नेपाल प्रहरीको टिम अगाडि बढिरहेको छ। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, त्यसबाट नेपाल पनि अछुतो छैन। दिन प्रतिदिन गर्दै नेपालमा कोरोना भाइरसको सङ्क्रमण र मृत्युदर बढ्दै जाँदाखेरि सबजना सचेत रहनुहोला। हामीले यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। शव व्यवस्थापनको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 32 मझुवा, जहाँ शव व्यवस्थापन गरिनेछ। 32 वर्षकी उनी, लाउँ लाउँ खाउँ खाउँको उमेर, कोरोनाले भनेन। कोरोनाले न त भनेको छ बालक, न वृद्ध, न युवा, कसैलाई पनि बाँकी राखेको छैन। सबजना सचेत रहनुहोला दर्शक महानुभाव। यस्तो बाटो झारै झारै रहेछ। दर्शक महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 32 मझुवा कोरोना भाइरसको कारणले गर्दाखेरि ज्यान गुमाएकाहरूको शव व्यवस्थापन गर्ने घाट।
यहाँबाट हामी तपाईँसँग जोडिरहेका छौँ। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेना कोभिड-19बाट ज्यान गुमाएकाहरूको शव व्यवस्थापन नेपाली सेनाले जिम्मा लिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ। तल बगेको नदी सेती नदी हो दर्शक महानुभाव, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। र
र अहिलेसम्म चाहिँ यो
यो गाडीमा चाहिँ शव लिएर आइएको छ।
पोखराको
पोखरा महानगरपालिका वार्ड नम्बर 11 निवासी वर्ष 32 की महिलाको ज्यान उपचारको क्रममा गयो पोखरामा। कास्की सेवा हस्पिटलमा उनलाई 5 गते भर्ना गरिएको थियो। त्यस पछाडि 7 गते उनलाई आइसोलेसनमा लगियो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा र उनको आज बिहान 8 बजे ज्यान गएको छ। र हामी तपाईँसँग जोडिरहेका छौँ र देख्न सक्नुहुन्छ सुरक्षार्थ खटिएका प्रहरी। मैले यही कार्यक्रम मार्फत सम्मान व्यक्त गर्न चाहेँ। यति बेला कोभिड-19सँग अर्थात् कोरोना भाइरससँग लड्नको लागि फ्रन्ट लाइनमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, मेडिकल पर्सन, सञ्चारकर्मी सबैलाई मैले सम्मान गर्न चाहेँ। र कोरोना भाइरससँग लड्दै गर्दाखेरि थुप्रैले ज्यान गुमाएका छन्। भयावह स्थिति हुन सक्ने सम्भावना यो गाडीमा ल्याइएको कोरोना भाइरसको कारणले ज्यान गएको शवलाई निकाल्दैछ व्यवस्थापनको निम्ति र शव व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको छ।
शवहरू चाहिँ यहाँनिर व्यवस्थापन गर्ने यी बिरामी 7
दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना, कोरोना भाइरसले धेरैको ज्यान लिइसकेको छ, विश्वलाई टाउको दुखाइ बनेको छ।
योभन्दा पहिले कास्की सेवा हस्पिटलमा चाहिँ कोरोना पोजिटिभ देखिएको 5 गते
यहाँहरू सबैजना सचेत रहनुहोला।
त्यसपछि कास्की सेवा हस्पिटलमा भर्ना भए पनि 7 गते
32 वर्षकी उनी निमोनियाको कारण हस्पिटलमा भर्ना भएकी थिइन्। त्यस पछाडि उनलाई कोरोना पोजिटिभ देखिए पछाडि उनको उपचारको क्रममा ज्यान गएको हस्पिटलले हामीलाई जानकारी दिएको छ र उनको शव यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
नेपाली सेनाको टोलीले गाडीलाई चाहिँ त्यो ठाउँबाट ल्याएर अहिले यो कोरोना घाट घाटसम्म ल्याएर चाहिँ यहाँनिर व्यवस्थापन गरिरहेको छ।
दर्शक महानुभाव, नेपाली सेनाको विशेष टिम हो यो। कोरोना भाइरसद्वारा ज्यान गएकाहरूलाई व्यवस्थापन गर्नको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवाबाट हामी तपाईँसँग जोडिरहेका छौँ।
उनलाई चाहिँ कबर टोलीले चाहिँ यो 32 वर्षीय महिलाको शव
यति बेला उनको उपचारको क्रममा ज्यान गएको थियो। दर्शक महानुभाव, नेपाली सेनाको टिम 32 वर्षकी उनी उपचारको क्रममा कोरोना भाइरसको कारणले गर्दाखेरि ज्यान गएको थियो।
अनि 7 बजे
नेपाली सेनाले शव व्यवस्थापनको जिम्मा पाएको र अन्तिम सलामी दिँदैछ नेपाली सेनाले। दर्शक महानुभाव, यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।
नेपाली सेनाको टोलीले गाडै सलामी। अब
पोखरा महानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 32 की उनी पोखरामै रहेको कास्की सेवा हस्पिटलमा 5 गते उपचारार्थ भर्ना भएकी थिइन्।
कोरोना
त्यस पछाडि उनको कोरोना पोजिटिभ आइसके पछाडि उनलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा आइसोलेसनमा लगिएको थियो। आइसोलेसनमा राख्दै गर्दाखेरि उनको आज बिहान 8 बजे ज्यान गएको हामीलाई जानकारी प्राप्त भएको छ र उनको शव पोखरा महानगरपालिका वार्ड नम्बर 32 मझुवाको यो कोरोना भाइरसद्वारा ज्यान गएकाहरूको शव व्यवस्थापन गर्ने घाट यसैलाई तोकिएको छ र यहाँ कोरोना भाइरसले अहिलेसम्म ज्यान गएका 6 जना र पाँचजनाको शव चाहिँ यही स्थानमा व्यवस्थापन गरिएको थियो।
यसभन्दा अगाडि एकजना महिलाको जुन 52 वर्षीय महिला थिइन्, उनलाई सङ्क्रमण भइसके पछाडि उनको मृत्यु भएको थियो र उनको दिनै कोरोनाको लागि घाटमा ल्याउँदा उनलाई दोस्रो महिला तर कम उमेर
सुरुको अर्थात् मझुवामा पहिलो शव व्यवस्थापन गर्न ल्याउँदाखेरि स्थानीयहरूको विरोध भए पछाडि केही घाइत समेत हुनुभएको थियो। प्रहरीले माफ गर्नुहोला, प्रहरीले लाठीचार्ज समेत गरेको थियो, बल प्रयोग गर्नु परेको थिएन। अहिले सहज हिसाबमा शव व्यवस्थापन हुँदै आएको छ।
मृत्यु हुने मध्येको उनी पनि पोखरा
यहाँलाई जानकारी गरौँ, अहिलेसम्म पोखरामा 6 जनाको ज्यान गइसकेको छ कोरोना भाइरसले।
दोस्रो महिला
एकजनाको शव व्यवस्थापन मणिपालदेखि थोरै तलतिर अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 20 को
6जना चाहिँ
सो घाटमा गरिएको थियो। त्यस पछाडि चाहिँ लगातार 5जना, आजसुद्धा 5जनालाई यही स्थानमा चाहिँ शव व्यवस्थापन गरिएको छ।
अन्य ठाउँमा एकजना 6जना चाहिँ
अन्तिम सलामी दिने गर्छ नेपाली सेनाको टिमले र शव व्यवस्थापन गर्ने जिम्मा पनि नेपाली सेनाले प्राप्त गरेको छ।
हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ दर्शक महानुभाव, यो दृश्य देख्न सक्नुहुन्छ।
फर्किनुहुन्छ।
दर्शक महानुभाव, कोरोना भाइरसले न त भनेको छ बालक, न त भनेको छ वृद्ध, न त भनेको छ युवा, कसैलाई पनि बाँकी राखेको छैन। त्यसर्थले गर्दा कोरोना भाइरसबाट बच्नुहोला, सबजना सचेत रहनुहोला। फुर्सद मिल्यो वा बजार खुल्यो भन्दैमा लखर लखर सडकमा नहिँड्नुहोला। कोरोना भाइरसले कसैलाई पनि बाँकी राखेको छैन। यसर्थले गर्दा सबजना दर्शक महानुभावलाई सचेत रहन मैले यही मार्फत अनुरोध गरेँ। दर्शक महानुभाव, त्यहाँ स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ सुरक्षा खटिएको सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम। मैले अघि पनि भनेको थिएँ, फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, कोभिड-19 विरुद्ध अर्थात् कोरोना भाइरस विरुद्ध फ्रन्ट लाइनमा रहेर खट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्वास्थ्यकर्मी र सम्पूर्ण जति पनि संयन्त्र लागिरहेको छ सबैलाई हामीले सम्मान व्यक्त गर्नुपर्छ र सबजना सचेत रहनुहोला।
त्यो समातेको ठाउँ, समातेको ठाउँ। आज चाहिँ पानी परेको
त्यसमा अनुसार यो टिम अब फर्केर गए पछाडि 15 दिन क्वारेन्टाइनमा बस्छ।
अब यो चाहिँ फेरि क्वारेन्टिन गर्नु उहाँहरू दुईजना
त्यस पछाडि उहाँहरूको PCR test गरिन्छ। PCR test गर्दाखेरि यदि नेगेटिभ आयो भने सहज हिसाबमा सहज दैनिकीमा फर्किनुहुन्छ।
अब के अनि अर्को पनि उहाँबाट
यदि पोजिटिभ आएको खण्डमा थप त्यहीँ रहने पनि हामीलाई जानकारी मिलेको छ।
के किन चाहिँ
दर्शक महानुभाव, नेपाली सेनाको यो शव व्यवस्थापनमा खट्ने यो टिमलाई सल्युट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
एक हप्ताको यो अहिले हामीले स्वास्थ्य कर्मी यहीँ फर्किन्छ या त्यही ठाउँमा चाहिँ अहिले चाहिँ चाहिँ सेनिटाइज गर्दैछ चालकलाई पनि सेनिटाइज गरे पछाडि चालक पनि फर्किनेछन् र चालक पनि
रेन्जर टिम, नेपाली सेनाको रेन्जर टिम शव ल्याएको गाडीलाई यसरी सेनिटाइजर राखिराखेको छ।
क्वारेन्टिनमा हुन्छ।
दर्शक महानुभाव, यो स्थानमा 32 वर्षीय कोरोना भाइरसद्वारा ज्यान गएकी महिला, जो पोखरा महानगरपालिका वार्ड नम्बर 11को हुनुहुन्थ्यो, उहाँको शवलाई यहीँ व्यवस्थापन गरेको छ। र यो अर्को पलतिर तपाईँले देख्न सक्नुहुन्छ शव व्यवस्थापनमा आएको टिम नेपाली सेना चालक लगायतकाहरूले लगाएको पिपी व्यवस्थापन गर्ने त्यो खाडल फाल्दै त्यस पछाडि यो ओल्लो चाहिँ शवलाई व्यवस्थापन गरिसकेको छ।
गाडी भाडा
त्यसो भए अब यो शवलाई पुग्ने कार्य
गाडीको
देख्न पाउनुहुन्छ। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 11 निवासी 32 वर्षको महिलाको शवलाई यति बेला अन्तिम संस्कार गर्ने कोरोना भाइरसको कारणले गर्दा
यो
निमोनियाको कारणमा 5 गते मासिक सेवा हस्पिटलमा भर्ना भएकी उनी आज मात्रै उनको ज्यान गएको छ र शव व्यवस्थापन गरेको छ। यति बेला
जिउँदाको जन्ती भन्दछन् मान्छे, मर्दाको मलामी, यो गीतलाई मैले यति बेला सम्झेँ। हो दर्शक महानुभाव, कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढेर गइरहेको छ। हामी सबैजना बचौँ, तपाईँ पनि बच्नुहोस्। र मैले यो गीत सम्झिँदै गर्दा हो दर्शक महानुभाव, नेपाली संस्कार अनुसार, नेपाली कल्चर अनुसार हामी मर्दा पर्दा एकअर्कामा परिपूरक भएर अपनत्व लिन्छौँ पनि, दिन्छौँ पनि। जिउँदो हुँदा विवाह कार्यमा जान्छौँ, जनता जान्छौँ र मर्दा मलामी पनि जान्छौँ। तर कोरोना भाइरस अहिले बाधक बनिदिएको छ। उनका आफन्त परिवारजन कोही पनि नभइकन नेपाली सेनाले अन्तिम सलामी दियो र केही सञ्चारकर्मी अनि सुरक्षाकर्मीको उपस्थितिमा उनको दाह संस्कार भयो। जति पनि संसारमा कोरोना भाइरसको कारणले गर्दाखेरि ज्यान गुमाएका छन्, मृत आत्माले शान्ति पाओस्। सँगै सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना म प्रकट गर्न चाहन्छु। मान्छे हो, मन हुन्छ, भावना हुन्छ।
शोकमा डुबेको छ उनको परिवार। कोरोना भाइरसले न त भन्यो भर्खरको, न त भन्छ पाको, न त भन्छ भर्खरको, न त भन्छ बालबालिका नै। सबजना बच्नुहोला। र यो सबै दृश्य हेर्दै गर्दाखेरि आखिर मान्छेको जिन्दगी के नै रहेछ र होइन? अन्न पानीको शरीर एक दिन हावासँगै उड्ने रहेछ र अन्तिममा हामीलाई अक्सिजनले छोडिसक्ने रहेछ अनि मुडो बन्ने रहेछौँ। अक्सिजनले त एक दिन छोड्दो रहेछ। म स्तब्ध भएँ त्यो दृश्य देख्दै गर्दा। उनका आफन्त थियो होला, मलामी जान पाएनन्। उनको दाह संस्कार कसरी गरियो भन्ने कुरा तपाईँले हेरिसक्नु भएको छ। सबजना बचौँ र कोरोना भाइरस विरुद्ध लडौँ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली मन सबैजना बच्नुहोस् र जति पनि कोरोना भाइरस विरुद्ध लडिराख्नु भएको छ सुरक्षाकर्मी, सञ्चारकर्मी, विशेष त मेडिकल पर्सन र जति पनि संयन्त्र सबैलाई म नमन गर्न चाहन्छु। र धन्यवाद तपाईँलाई पनि, क्यामेरा पर्सन राजेशलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। यति बोल्छु र नमरी बाँचे कालले साँचे अर्को श्रृङ्खलामा तपाईँलाई भेट्न यसै गरी उपस्थित रहने बाचाका साथ आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।